आमामामा कति टर्चर, कति टर्चर, त्यो बढेको छोरी त राम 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 राम, कति टर्चर भएको नि भगवान्। यस्तो त कसैले भोग्न नपरोस्, कसै दिदीबहिनीले भोग्न नपरोस् भन्छु म त। हे भगवान्, यस्तो बुढो हुनुभन्दा बेथै बरु नभएकै राम्रो, नभएकै राम्रो। मलाई र मेरो छोराछोरीलाई या वार या पार गर्नुपर्छ, म सहन सक्दिनँ।
पर्छ यथार्थ
16 महिनाको छोरी छोडेर गएकी सर यो, अनि यस्तो यो अब दुधहरू सबै फुटेर त मियाइनीहरूको झाडुपोता गर्दैछु, त्यो पुरा त्यो निचाडेर तर र र र र र र त्यो दुधको त त्यो सेतै त्यो बगेर धन्न म्याडमहरू राम्रो मान्छेको घरमा परेर सर राम्रो भयो।
है। बाफ्रे
त्यसरी गरे, दुःख गरे, अनि भरे त अनि खुरुखुर महिना महिनामा पैसा घर बुढाको नाममा पठाएको त एकैचोटि त काठमाडौँबाट म त मलेसिया जाँदैछु भन्नुहुन्छ। छाडा छाडा शब्द त सर म भन्दिनँ अहिले, म बाध्यता आयो भने फेरि म भन्छु, म फेरि आउँछु म।
होइन, के छाडा छाडा शब्द कस्तो
मेरो आमा जन्म, मेरो आमालाई सुद्धै कस्तो शब्द भन्नुभएको छ, तेरो आमा राखेको छु मैले सुद्धै भन्नुभएको छ,
है? बाफ्रे, त्यस्तो गाली गर्ने, त्यस्तो फोहोर बोल्ने।
त्यस्तो सुद्धै भन्नुभएको छ। मैले त्यो पैसा चढ्दै साह्रै अब पैसाको आठो 2 लाखका बिटो कमाइहालिन्छ, अनि पातरलाई खुवाइहालिन्छ, अनि कहाँ के हो त्यो छडुवा आइमाईलाई घुसाएको छनाइ छ, अनि छोराछोरीले बाबा पैसा खोइ, बाबा हाम्रो यस्तो छ, मेरो छोरो बिमारी हुँदाखेरि गच्छा खोलामा लगेर फालिदियो भन्ने मेरै बुढा हो सर।
ए त्यस्तो
यसलाई त जहिले गयो भने त्यस्तै, मलेसियामा गयो भने त्यस्तै, दुई खुट्टा उभिएको आइमा फेरि कहाँबाट ठ्याक्क भेटेको हो? ठुलो देश गएर कति न म त राजा, कति न मेरो छोराछोरीलाई कस्तो मोज मस्तीमा कसरी राखेको छु भनाइलो गरेर घुमेको घुमे, त्यो भडुवा आइमै घुमाएको घुमाइ त त्यो रेलको स्टेसन घुमेको घुमे क्या।
है होइन
चर्ने बानी भएको मान्छे त नसोधिदिँदो रहेछ सर। मान्छे दिदीबहिनीहरूले कतिजनाले भन्नुभएको छ, यो चर्न पल्केको मान्छेले नि चर्न नछोड्दो रहेछ क्या।
है। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल आवाज लगायत विभिन्न अनलाइन टेलिभिजनमा एकसाथ हेरिरहनु भएको छ। म फेरि पनि तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ श्रीमानले वर्षौँदेखि धोकाबाजी गरिरहेको, देखभाल नगरिरहेको र श्रीमान चाहिँ परस्त्रीसँग विदेशमै लिभिङ टुगेदर गरेको र आफ्नो छोराछोरी र श्रीमतीलाई बेवास्ता गरेको एकदमै श्रीमानबाट पीडित एकजना महिला हुनुहुन्छ राधा बस्नेत। र उहाँको वास्तविकता कथा के छ हामी उहाँसँगै बुझ्न चाहन्छौँ। राधाजी, यहाँलाई स्वागत छ।
नमस्ते हजुर सबैजना दिदीबहिनी दाजुभाइलाई।
नमस्ते। तपाईँलाई खास तपाईँलाई भएको चाहिँ के, तपाईँको श्रीमानले तपाईँलाई गर्यो चाहिँ के?
अब घर जग्गा पनि थियो सर, अब घर त सानो झोपडी थियो, 2 कट्ठा माटो थियो, त्यो पनि घर परिवारसँग लडेर पनि लिएको, त्यो पनि अब अदालतमा पनि मुद्दा पनि ऊ भएको छ, प्रमाणहरू पनि छ। अनि त्यतिखेर अब त्यही जग्गा राखेर बाहिर जानुभएको, न कन्ट्याक्टमा आउनुहुन्छ न छोराछोरीसँग राम्रोसँग बोल्नुहुन्छ, यसो आए आए भने जस्तो गर्नुहुन्छ, अनि फेरि हराउनुहुन्छ। अनि घरमा आउनु भन्दाखेरि 3 वर्ष भयो जानुभएको, रोमानिया जानुभएको, त्यही 2 कट्ठा माटो पनि ब्याङ्कमा राखेर जानुभएको छ, अझ 3टा किस्ता छ तिर्नु। अनि छोराछोरीलाई त्यही खुवाउनु कि त्यो किस्ता तिर्नु कि त्यही 2 कट्ठा माटो पनि गर्नु, हामीलाई त सडकमा लिएर गयो, सडकमा छोडिदिएको छ।
कति लाखमा चाहिँ जग्गा उमा राखेको धितोमा?
त्यही छ, 6.5 जानुभएको,
अब कति लाख तिर्न बाँकी छ?
अझै छ 3टा किस्ता छ सर।
तिनवटा किस्ता भनेको कति लाख तिर्न बाँकी छ?
त्यस्तै 50,000 हो कि त्यस्तै कति छ होला अब।
अझै तिर्न बाँकी छ।
हजुर हजुर त्यति छ सर। अनि अब कति अब छोराछोरीले घर आउनु बाबा नागरिकता बनाउनु पर्छ, पढ्नुपर्छ भन्दाखेरि छोरी अब 19 वर्षकी भइसकी छोरी, छोराछोरीलाई पनि टर्चर, मलाई पनि टर्चर, ठ्याक्क 19 वर्ष भयो बुढाको टर्चर खाएको, म त सक्दिनँ सर। अब यो मान्छेलाई कसरी हुन्छ, के गरेर हुन्छ, तुरुन्त नेपाल झिकाउने मेरो चाहना चाहिँ मेरो छोराछोरीको पनि। यो मान्छेले पैसा पनि महिनाको 2 लाख रुपियाँ हुन्छ भन्छ, खालि यता घुम्या छन् उता घुम्या छ। मलेसियामा हुँदाखेरि धेरै वर्ष अगाडि पनि यस्तै हन्डर दिनुभएको, मलेसियाबाट नि बल्ल बल्ल मान्छे झिकाएको मैले त्यतिखेर। अहिले पनि मैले नजानु, मान्छे यस्तै बानी भएको मान्छे हो, नजाने। त्यो बिग्रिएका अब सबैलाई भन्नु हुँदैन, एक दुईवटाले गर्दाखेरि मान्छे म जस्तो दिदीबहिनी पीडितहरू पनि थुप्रै हुनुहुन्छ होला, धेरैले हन्डर भोग्नु भएको छ होला। तर यस्तो बाध्यताले आउने पनि थिएन, त्यो बुढाले गर्दा बुढोले नै जा भनेर आएको म त, किनभने बुढोले गर्दाखेरि यहाँ यो ठाउँमा आइपुगेँ के म, बाध्यता पऱ्यो, बुढोले गर्दा म यो ठाउँमा आइपुगेँ।
होइन, तपाईँको श्रीमान बाध्यता पर्यो? पुलिस प्रहरी प्रशासनमा न्यायको लागि जानुभयो?
जाने बाध्यता पार कुन कुन ठाउँ जाने बाध्यता पार्नु रहेछ मेरो बुढोले सक्छ भने त सर म त त्यहीँ पनि पुग्छु म, किन भन्यो भने यसले के गर्दा रहेछन्, कसो गर्दो रहेछ।
अहिले तपाईँको श्रीमान खास कुन अवस्थामा रहेको छ, कुन देशमा, कुन ठाउँमा रहेको छ?
अहिले रोमानियाबाट अहिले ग्रिस, फेरि मैले दसैँमा घर आउँछु भन्ने मान्छे, ठिक्क परेको मान्छे, त्यतिखेर हामीलाई पैसा पानी केही पनि पठाएन छोराछोरी हामीहरूलाई पनि। अनि पैसा हाल्नु भने नानीहरूले बोलेर पठाए, म्यासेज लेखेर पठाए। अब छिमेकीहरूले पनि अब यताउता मान्छे अब जान्ने बुझ्नेले पनि आउनु नि त घर भन्ने भन्ने भनिदिनु भयो, उहाँहरूले पनि दिदीबहिनीहरूले पनि भनिदिनु भयो। अँ अँ आउँछु आउँछु भन्ने मान्छे त्यहाँबाट त पैसा सिसा बटुलेर अब त्यो कहाँको हो त्यो आइमाई, त्यो आइमाईसँग उ गरेर फेरि उता कता कता त्यो के अरे ग्रिस भन्ने ठाउँ, गिरिस भन्ने ठाउँ जानुभयो। घर आउँछु भन्ने मान्छे 3 वर्ष भएको मान्छेको थुप्रै दाजुभाइ दिदीबहिनी सबै जानुभएको छ। एक दुईजनाले गर्दाखेरि सबैजना हुनुहुन्न यस्तो हो। एक दुईजनाले गर्दाखेरि कति हन्डर म जस्तो नारीले कति हन्डर भोग्नु परेको छ यहाँ।
भोग्नु परेको छ, हामीले धेरै देखाएका छौँ।
मेरो छोराछोरीले सुद्धै टर्चर भयो।
अब भन्नुहोस्, तपाईँ
बढेको मेरो छोरी सर, मेरो बढेको छोराछोरी सुद्धै, एउटा छोरा एउटा छोरी, छोरीले सुद्धै टर्चर भोगिसक्यो भन्यो भने छोरा 12 वर्षको, छोरी 19 वर्ष लागि सर अस्ति माघदेखि।
कतिवटा छ तपाईँको छोराछोरी? छोरी कति वर्षको, छोरा कति वर्षको? यति ठुलो चाहिँ नि अब छोराछोरी भइसकेको बुवा, खासमा तपाईँको श्रीमानले चाहिँ तपाईँलाई जुन धोका दियो भन्नुहुन्छ, कस्तो खालको धोका दियो तपाईँलाई?
टर्चर त सर मलाई 19 वर्ष भयो मान्छेले टर्चर दिएको मलाई। बाहिर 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 त्यो अरूका बुढी उभिएकै देख्नु नहुने त्यो बिग्रिएका कहाँ छन्, अगाडि नै पत्ता लगाइहाल्ने।
टर्चर चाहिँ कुन खालको टर्चर दियो तपाईँलाई?
यस्ता मान्छेले त फेरि अगाडि नै थाहा पाउँदो रहेछ नि त।
है?
छल्ने, झुट बोल्ने, आमामामा यो नाबालको छोरालाई सुद्धै झुट बोलेर त्यो बच्चालाई बाबा पैसा हालिदिनु न, पैसा तलब आइसकेर त्यो आइमाईलाई दिइसकेको हुँदो रहेछ, आएको छैन तलब, दिएको छैन तलब भनेर त्यो छोराछोरीलाई छलेको छ।
है?
बाबा चामल सिद्धिएको छ, बाबा यस्तो के अरे स्कुलमा पैसा तिर्नुपर्छ, यत्रो बिल आएको छ, बिलहरू पनि खिचेर पठाइसकेका छन् छोराछोरीले। अनि यसको टर्चर हामीले कति सहनु हो सर? मेरो छोराछोरीले मात्रै, छोराछोरीले सुद्धै भोग्नु पर्यो, मैले त भोगेँ भोगेँ, मेरो छोराछोरीले सुद्धै भोग्नु पर्यो क्या। अनि त्यही भएर म त बाध्यता भएर नि यो ठाउँमा आउन पुगाउने भनेको यही मान्छे हो क्या मेरो
तपाईँको श्रीमान जस्तो अहिले चाहिँ ठ्याक्कै ग्रिसमा छ, ग्रिसमा मतलब परस्त्रीसँग लिभिङ टुगेदर।
हजुर लिभरमा त्यस्तैमा सर भिडियो कल गर्दाखेरि पनि छल्ने, बाहना गर्ने, अनि उसको आफन्तहरू को छ उसलाई भाँड्ने र तल र माथि चढाउने मान्छे, घर भाँडिदिने मान्छे, अनि उसँग कन्ट्याक्ट गर्यो अनि फोन राख्यो।
तपाईँले देख्नु भएको छ त त्यो परस्त्रीसँग बसेको, सुतेको, उठेको?
अनि कति देखेको सर, देखेको। मैले अस्ति एकचोटि यो एक वर्ष अगाडि सुरु सुरुमा जाँदाखेरि पनि मेन पावर पनि जिउँदै हुनुहुन्छ, जुन मेन पावरबाट जानुभएको थियो नि हामीसँग कन्ट्याक्टमा आउनु भएन। अनि सर त्यतिखेर त आमामामा मामा छोराछोरीलाई खुवाउनु कि, किस्ता तिर्नु कि, नानीको बोर्डिङमा तिर्नु कि, आमामामा कति टर्चर कति टर्चर, त्यो बढेको छोरी त राम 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 कति टर्चर भएको नि भगवान्। यस्तो त कसैले भोग्नु नपरोस्, कसै दिदीबहिनीले भोग्नु नपरोस् भन्छु म त। हे भगवान्, यस्तो बुढो हुनुभन्दा बेथै बरु नभएकै राम्रो, नभएकै राम्रो। मलाई र मेरो छोराछोरीलाई या वार या पार गर्नुपर्छ, म सहन सक्दिनँ। मेरो माइतबाट पनि मेरो दिदीबहिनीले पनि छोड्दे दिदी छोड्दे, जेसुकै गरौँ छोड्दे, नजा नजा। मेरो माइतीहरूले गर्दाखेरि म अहिलेसम्म यहाँ नआएको। म त अब जेसुकै अब कसैले त ला तँलाई यस्तो भएको छ भनेर कसैले त उ गर्ने होइन नि त सर। आफ्नो लागि त आफै लड्नु पऱ्यो नि त। मैले त मेरो छोराछोरीको लागि त मैले त आफै लड्नु पऱ्यो नि त।
पर्यो पर्यो पर्यो।
अहिले त हामी त सडकमा छु, भएको जग्गामा राखेर गएको छ, अर्काको घरमा बसिरहेको छु म।
है?
कति तनाव र कति टर्चर दिएको यो मान्छेले मलाई त्यो रात दिउँसै। एक दुई महिना त्यत्रो 16 19 वर्षकी छोरी भएपछि 19 वर्षसम्म मलाई टर्चर दिएको, टर्चर सहेको यो मान्छेको मैले कति टर्चर दिएको। यो
अहिले खास के भन्छ तपाईँको श्रीमानले? अब के म आउँछु, घर पैसा पठाउँछु, यहाँ त्यहाँ के भन्छ भन्दा चाहिँ?
आज कस्तो ठुल्ठुलो कुरा गर्छ, अझ यहाँबाट अर्को देश जाने, उसको भन कि काम गर्दै भेला गर्दै अनि त्यो पातरलाई पैसा दिँदै अनि त्यो पातर बोक्दै संसार घुम्छु म, त चाहिँ र अनि मेरो छोराछोरी र म भोकले मरौँ रे, नपढाउनु रे, नलेखाउनु रे, सडकमा ल्याउनु रे, भएको जग्गामा नि लिलाम होस् रे, कहाँ जान्छस् जा, के गर्छस्, के गर्न सक्छस् भन्नुभएको छ मलाई।
त्यस्तो भन्छ है?
मलाई त्यस्तो भन्नुभएको छ। अब छाडा छाडा शब्द त सर म भन्दिनँ अहिले, म बाध्यता आयो भने फेरि म भन्छु, म फेरि आउँछु म।
होइन, के छाडा छाडा शब्द कस्तो
मेरो आमा जन्म, मेरो आमालाई सुद्धै कस्तो शब्द भन्नुभएको छ, तेरो आमा राखेको छु मैले सुद्धै भन्नुभएको छ,
है? बाफ्रे, त्यस्तो गाली गर्ने, त्यस्तो फोहोर बोल्ने।
त्यस्तो सुद्धै भन्नुभएको छ। मैले किन नआएको त घर, दुनियाँ मान्छे गइरहेछन् विदेशमा, दुनियाँ मान्छेहरू कमाइरहेछन्, दुनियाँ मान्छे आफ्नो बुढीसँग भिडियो कलमा, छोराछोरीसँग भिडियो कलमा बोलिरहेछन्, अनि छल्ने ठ्याक्क त्यो आइमाईले जहाँ भन्यो त्यहाँ। अनि त्यो अस्ति अस्ति त सर अब मैले त्यति त्यो गर्न जानेन, मेरो अर्को मोबाइल थियो, अर्को मोबाइल मेरो फुट्यो। ठ्याक्कै त्यो आइमाईको र त्यसको फोटो ठ्याक्क मैले उ गरेको थियो, त्यो ऊ भयो क्या मेरो।
सँगै निवस्त्र
त्यो हेर्नै नहुने छ क्या, हेर्नै नहुने।
सुतेको है।
अनि अहिले पनि भिडियो कल राति कहिले छैन। अनि उसँग हुँदो रहेछ कि। अनि उहाँबाट त मलाई त झक्केर झम्ट्यौला जस्तै, बाघले झम्ट्यौला जस्तै, त्यो जङ्गलको त्यो बाघ भालु हुन्छ नि सर, हो त्यस्तरी झम्ट्यौला जस्तै गर्छ उहाँबाट खाउला जत्तिकै क्या।
है।
के भन्छ, झुन्डेर मर्न, विष खाएर मर्न, दुनियाँ मरिरहेको छ नि त किन नमरेकी, म आउँछु आउँदैन बरु यहाँ मर्छु म यहाँ भन्छ। त्यो अब त्यो अर्खाकी बुढीसँग सल्किएको मान्छे, चर्न पल्केको मान्छे, अब चर्ने बानी भएको मान्छे त नसोधिदिँदो रहेछ सर। मान्छे दिदीबहिनीहरूले कतिजनाले भन्नुभएको छ, यो चर्न पल्केको मान्छेले नि चर्न नछोड्दो रहेछ क्या।
है।
अनि त्यो घरको मान्छेलाई कसरी
भनेपछि हरियो घाँसमा बारी नालीमा पल्केको वस्तु जनावर चाहिँ मिलिक्का मिलिक्का त्यो होइन चोरिरहने खाइरहने।
मिलेको मिलेको त्यस्तो बानी भएको मान्छे। अनि यो मान्छेले संसारलाई खाइराख्ने, संसारलाई छल्ला, मलाई चाहिँ नछल्नु। म किन भने नि मेरो माइतमा मेरो दिदीबहिनीको, मेरो दाजुभाइ, मेरो एउटै भाइ हो, मेरो भाइ पनि आर्मीमा छ। तर म मेरो यस्तो माइतीमा कहिले कसैले आउनु पनि परेको थिएन, देख्नु पनि परेको थिएन। जब म योसँग आएँ, यसले गर्दाखेरि के के काइन्ड भोग्नु पर्यो, के के गर्नु पर्यो, के के सोच्नु पर्यो, के के यो दिमागले त मैले सहनै सकेन सर। मलाई डिप्रेसनमा पुगाइसक्यो यो मान्छेले।
गाह्रो हुन्छ, गाह्रो गाह्रो। एउटा श्रीमान अब त्यसरी सम्पर्कविहीन बन्ने, बाहिर बाहिर, अब भने तपाईँको श्रीमान चाहिँ बाहिर बाहिर देश फेर्ने, श्रीमती फेर्ने, मोज गर्ने।
होइन, रोमानियाबाट सँगै एउटै कम्पनीमा रहेछन्। अनि त्यहाँबाट फेरि म घर आउँछु भन्यो। नानीले पनि बाबा मेरो सकिन्छ, अब 12 मेरो सकिन्छ, आउनु, नागरिकता पनि बनाउनु पर्छ, ठिकै छ आउनु भन्यो। अब एक दुईजना छिमेकीहरूले पनि भन्नुभयो आइजो आइजो भन्नुभयो। अनि उनीहरूसँग पनि दिदीबहिनीहरूसँग पनि ठिकै पार्यो, म आउँछु आउँछु भन्यो। भरे त उहाँबाट न पैसा छ न बुढो छ, एकैचोटि गिरिस अरे कति न म ठुलो देश गएर, कति न म त राजा, कति न मेरो छोराछोरीलाई कस्तो मोज मस्तीमा कसरी राखेको छु भनाइलो गरेर घुमेको घुमे, त्यो भडुवाएमै घुमाएको घुमाइ त त्यो रेलको स्टेसन घुमेको घुमे के तेरो।
है होइन, यसरी त्यत्रो चाहिँ नि आउँछ।
यसले त हेपेरै गरेको के सर, मलाई हेपेरै गरेको, हेपेरै गरेको। सबै दिदीबहिनीहरूले पनि भोग्नु भएको होला, हजुरहरूले तपाईँहरूले भोगेको दिदीबहिनीहरूले बुझ्नुहुन्छ होला, नराम्रो नसोधिदिनु होला हजुरहरूले। तर यो भिडियो भए जति राम्रोसँग हजुरहरूले के गरेर हुन्छ, कसरी गरेर हुन्छ, हजुरहरूले जे के गर्नुहुन्छ त्यो चाहिँ गरिदिनु होला, त्यति नै भन्न चाहन्छु म।
सेयर गरिदिनु पर्यो, फैलाइदिनु पर्यो, त्यो सम्बन्धित मान्छे व्यक्तिकोसम्म पुऱ्याइदिनु पर्यो।
सेयर गरिदिनु पर्यो। यो मान्छेलाई तुको तु नेपाल आओस्, यसले 2-3 वर्षको पैसा कहाँ छ कता छ, त्यत्रो महिनाको 2 लाख हुन्छ भन्ने मान्छे देशभरि घुमेको घुमे गर्ने, त्यो पातलाई खुवाएको खुवाइ गर्ने, मेरा छोराछोरीलाई त नाङनाङै भोगोकै सडकमा राखेर घाँस बास मुखको खोसेर त दुनियाँलाई खुवाएर जहाँ गएको त्यो यसलाई त मैले त्यतिखेरै नजा भनेको क्या। यसले मलेसियामा हुँदाखेरि पनि मलाई 4 वर्ष धरधरी खुनको आँसु रुवाएको, यसको म बाहिर मलाई कुवेत पनि यसले पठायो, मलाई यसले नै जा भनेर, यसकै घर परिवार लिएर यसले नै जा भनेर मलाई पठाएको छ।
है विदेशमा पठायो, कति वर्ष बस्नुभयो तपाईँ?
विदेश पनि पठाएँ म 2 वर्ष बसेँ सर।
है
मेरो 16 महिनाको त्यतिखेर छोरी मात्रै चाहिँ 16 महिनाको छोरी छोडेर गएकी म, 16 महिनाको छोरी छोडेर गएकी मान्छे। अनि 1 वर्ष भयो म गएको बाहिर। अनि बुढीलाई त मलाई त थाहा छैन सर, होइन? अब हजुरहरूलाई के भन्नु, अब यहाँ आयो भने त भन्नै पऱ्यो सर। अनि 16 महिनाको छोरी छोडेर गएकी सर यो, अनि यस्तो यो अब दुधहरू सबै फुटेर त मियाइनीहरूको झाडुपोता गर्दैछु, त्यो पुरा त्यो निचाडेर तर र र र र र र त्यो दुधको त त्यो सेतै त्यो बगेर धन्न म्याडमहरू राम्रो मान्छेको घरमा परेर सर राम्रो भयो।
भन्नुपर्छ यथार्थ है। बापरे।
त्यसरी अब गरेँ, दुःख गरेँ। अनि भरे त अनि खुरुखुर महिना महिनामा पैसा घर बुढाको नाममा पठाएको त एकैचोटि त काठमाडौँबाट म त मलेसिया जाँदैछु भन्नुहुन्छ। ए बाबा मलेसिया जाने भएको भए मलाई किन पठाएको त, नानीलाई कसले हेर्छ भन्दाखेरि त ए म त जाने भनेर एकैचोटि अनि मलेसिया गएँ, भरे त ड्युटीमा लागेँ, म काममा भएँ, राम्रो भयो भन्नुभयो। अनि पछि त अनि एकचोटि आफै कन्ट्याक्ट गरेँ उहाँ गएर पनि, भरे त अनि एक दुईचोटि अनि फेरि किन कन्ट्याक्ट गर्नै छोड्यो त मान्छेले त भन्दाखेरि त अनि फेरि यताबाट आफूले कन्ट्याक्ट गर्छु त कन्ट्याक्ट त बिन मान्छे त मलेसियामा हुँदाखेरि पनि यस्तै पारा, बातोसे नमान्तेर लातोसे मान्छे भनेको यस्तै मान्छेलाई हो क्या। मान्छेले बातले नमाने लातले मान्छ भन्छन् नि,
लातको भूत बातसे नै मानता है।
यस्ता मान्छेलाई अनि के चाहिँ गर्नु,
तपाईँ त्यस्तो सुत्केरी अवस्थामा पनि कुवेतमा गएर चाहिँ त्यसरी काम गर्दा पनि बुढाले यसरी धोका दियो है।
त्यहाँ पुगेको। अबै
तपाईँको बुढाको ठ्याक्कै परिचय भन्नु त सबैले चिन्ने, गाउँमा ठाउँमा सबैमा चिन्ने नाम के हो?
नेत्र बस्नेत, नेत्र बस्नेत फोटो हाल्दा चिनिहाल्नुहुन्छ नि, फोटो हाल्नुपर्छ क्या।
नेत्र बस्नेत।
हजुर घरमा चाहिँ डिलु बस्नेत भन्नुहुन्छ, डिलु बस्नेत भन्नु फेरि गाउँमा त सोझो नि, यो मान्छेलाई त धेरै सोझो भन्छन् नि मान्छेहरूले, सोझो मान्छे यस्तो सोझो, अक्कडो सोझो क्या।
घरमा के भनेर बोलाउँ? है, बाहिर हेर्दा सोझो, भित्र बाङ्गो,
बाहिरको मान्छेलाई आहा कति न सोझो, कति न राम्रो, कति न भलादिमी, कति राम्रो, कति भलादिमी छ, कति सोझो छ बिचरा, कठैभरि यस्ता के को बिचरा, नुन खुर्सानी चरचरी लगाएर चिर्ने खालको बिचरा पो रहेछ त यो, निचोड्ने खालको बिचरा पो रहेछ त।
निचरा खालको। बाफ्रे। अब कति वर्ष पुग्दैछ तपाईँको श्रीमान?
अर्काको छोरी चेलीलाई ल्याएर भयो नि सर 45-46 वर्ष लाग्न थाल्यो होला।
ए, 46 वर्ष पुग्दै गरेको।
अनि भर्खर जवानी उमेर आउँदैछ, बयस चढ्दैछ अरे, अब पैसाको आँठो 2 लाखका बिटो कमाइहालिन्छ, अनि पातरलाई खुवाइहालिन्छ, अनि कहाँ के हो त्यो छडुवा आइमाईलाई घुसाएको छनाइ छ।
ए
अनि छोराछोरीले बाबा पैसा खोइ, बाबा हाम्रो यस्तो छ, मेरो छोरो बिमारी हुँदाखेरि गछिया खोलामा लगेर फालिदियो भन्ने मेरै बुढा हो सर। त्यो एउटा आइमाईको लागि एउटा बिग्रिएको आइमाईसँग यसले चर्न पल्केर मेरो छोराछोरीलाई सुद्धै त्यस्तो भनेको छ यो मान्छेले।
अहिलेसम्म कतिवटा चाहिँ नि आइमाईसँग त्यसरी चाहिँ रमाइलो गर्दै हिँडेको थाहा भयो?
अरे मलेसियामा हुँदाखेरि पनि अब 2-3 जनासँग होला, अब त्यहाँ त अहिले त्यही हो कि के रोमानियाबाटै त्यहीँ पुगाएको, ग्रिस पुगाएको छ क्या।
त्यो चाहिँ नि जुन ग्रिसमा अहिले जुन एउटा औरत महिलासँग चाहिँ लिभिङ टुगेदर चाहिँ अनैतिक सम्बन्ध गरेर बसिरहेको त्यो महिला चाहिँ कहाँको?
हजुर नेपाली नै आइमाई हो यो, त्यो नेपाली नै हो, तर यहाँको भन्ने यसले मलाई भनेको छैन।
तपाईँसँग कुराकानी भएको छ त्यो महिलाको?
तर एकचोटि मलाई यसले मुखै छोडेकी छे, मुख छोडेको छ, तैँले यहाँ मलाई फोन गर्ने काम के छ, त्यो के यहाँ हामीलाई डिस्टर्ब गर्छ भनेर दुईजनाले भएर मलाई मुख छोडेका छन् यिनीहरूले।
गाली गरेको छ, के भनेको छ? होइन, तपाईँले उसको नम्बरमा गर्नुभएको थियो र त्यो केटी?
होइन मेरै बुढाको भिडियो कल गर्दाखेरि
ए, तपाईँको श्रीमानको नम्बरमा फोन गर्दाखेरि तपाईँलाई उल्टै गाली दिने।
मलाई उल्टै मलाई यसले गाली गरे, सँगै रहेछन् कि दुईजना यिनीहरू, बेलुका रातिको टाइममा गरेको सर मैले, त्यतिखेर पनि मैले खपेँ सर, मैले सबैतिर हेरेँ क्या मैले। अब चाहिँ मैले यसो सोचेँ नहेर्नु नपर्ने रहेछ, हेर्दा हेर्दा म आफ्नो ज्यान आफै, मेरो ज्यान मेरो लास्टमा मेरो छोरा
जिन्दगी नै घर न घाटको स्थिति भयो। अब अहिले कहाँ घरमा बस्नुहुँदैछ कि अथवा भाडामा?
स्थिति भइसक्यो भने अरूको घरमा।
भाडामा बसिरहनु भएको छ है।
हजुर। अनि मेरो बढेको छोरी लिएर मैले अरूको घरमा बस्नु मैले बाध्यता परेको छ।
बाध्यता परेको छ खाना लाउन।
भएको जग्गा पनि राखेर उहाँ रमाइरहेछ अब हिरो पातर्नीसँग, त्यो आइमाईसँग पुरा मोज मस्तीमा। अहिले त यही हो मेरो कमाउने उमेर, यही हो मेरो तागत भन्छन्, यता पनि धुतेकी छे उता पनि धुतेकी छे, क्या आनन्द छ, क्या मस्ती छ तँलाई त। माथि भगवान् छन्, भगवान्सँग डराउनु पर्छ मान्छेले।
अनि त्यो महिलाको चाहिँ श्रीमान रहेनछ
अब त्यस्ता अब बिग्रेका आइमाईहरू अब सबै दिदीबहिनीलाई भन्नु मिल्दैन सर, छन् ठाउँ ठाउँमा म जस्तो हन्डर पाएका, म जस्तो धोका पाएका दिदीबहिनीहरू पनि धरधरी रुइराख्नु भएको छ होला।
हो,
तर यस्तो आइमाईले एक दुईजना आइमाईले गर्दाखेरि धेरैको मान्छेको अहिले यो चोल्टा पाट भएको छ क्या सर। अहिले धेरै मान्छेको धेरैको नाम बिग्रेको त्यस्तो भइरहेछ अहिले यहाँ।
धेरैको चाहिँ नाम बिग्रेको छ, एउटा बिराउने शाखा पुरै पिराउने भयो।
भिडियो मैले पनि धेरै मान्छेको हेरिरहेको छु क्या सर।
हो हो
मैले त म त होला बिचरा भन्छु कति ऊ हुन्छ भनेर, मान्छे त हो रहेछ। आमामामामामा मान्छे त न कन्ट्याक्टमा आउँछ न घर आउन मान्छ। आज के भन्छ, आज कति ठुलो कुरा गरेको, आज यो देशबाट कुन देश जान्छु रे, आमामामा कति न करोडौँ रे कमाएर मेरा छोराछोरीलाई राखेर म त यहाँ अब जस्तो गर्दा पनि हुन्छ भनाइलो पो गरिरहेको छ। हेर्नु त आज कुरा चाहिँ कस्तो ठुल्ठुला कुरा गरेको यो मान्छेले, लाज पचाएको मान्छे, लाज घिन सरम भन्ने त यस्तो मान्छेलाई नहुँदो रहेछ, नलाग्दो रहेछ सर।
है।
मेरो त मेरा त छोराछोरीले गर्दाखेरि मेरो नानीहरूले पनि मलाई अस्ति रुँदै मम्मी पढ्दैन मम्मी पढ्दैन भनेर त मेरो छोराछोरी, मेरो छोरी बिमारी, मेरो छोरो बिमारी भएर म बाध्यता भएर यहाँ आउने बाध्यता पार्यो मेरा छोराछोरीले भने।
कसरी तपाईँको छोराछोरीलाई पढाउनु हुँदैछ, लुवाउनु खुवाउनु हुँदैछ तपाईँले?
अनि
अब श्रीमानले त हेरेको रहन्छ तपाईँलाई,
अस्ति अस्ति कन्ट्याक्ट 5-6 महिना अगाडि कन्ट्याक्टमा आउने, अहिले चुकुर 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 अलि हाले, हाले पैसा। नभए सर त्यस्तो ठुलो देश गएको मान्छेले त यसले पैसा ग्याप ग्याप हाल्यो भने कति महिनामा ऋण सिद्धिन्छ सर भन्नु त, कति महिनामा ऋण सिद्धिन्छ?
सिद्धि त हाल्छ। अब 2 लाख महिनाको 2 लाख भनेपछि त अनि 50,000 1 लाख तिर्नलाई एकै महिनामा सिद्धिहाल्छ नि, एकै महिनामा सिद्धिहाल्छ।
कति महिनामा सिद्धिन्छ? यसलाई चाहिँ त्यत्रो पैसाले त यसलाई पुगेको छैन भने मेरा छोराछोरीलाई पनि खाने इच्छा लाग्दैन। आज हालेको पैसा के अहिले भात खाएको छ भने यसलाई बेलुकातिर खान्छ कि खाँदैन यो मान्छेले?
हो, खानु पऱ्यो, चार साँझ त खानु पऱ्यो, नभए पनि दिनमा 3 पटक त खानै पऱ्यो मान्छेले।
खान्छ कि खाँदैन? अनि 2-3 महिना 4 महिना, 2 महिना 4 महिना अगाडि पैसा हालेको पैसा हाले, हाले मैले, अनि अरू पैसा खै सोरेर लगिसके, कता पठाइसके।
है।
अब तपाईँलाई खास यो जो नेत्रबहादुर बस्नेत होइन त, नेत्रबहादुर बस्नेतले तपाईँलाई चाहिँ विवाह चाहिँ कसरी र कहाँ कुन हिसाबले गरेको थियो सुरुमा?
त्यस्तो बानी। हजुर हजुर। ए हाम्रो त लभ म्यारिज हो सर, हो आर्मी हो पहिला।
लभ म्यारिज हो,
अब हजुर नेपाल होइन छोड्नु भएको हो, द्वन्द्व मलाई नै ल्याउँदाखेरि छोड्नु भएको हो।
नेपाल आर्मी, रिटायरमेन्ट हो, बिचैमा छोडेको, भागेको?
अनि त्यहाँबाट मेरो चाहिँ पश्चिम हो माइती चाहिँ, धनगढी हो मेरो चाहिँ।
ए धनगढी हो,
हजुर पश्चिम हो माइती चाहिँ।
हजुर।
अनि त्यतैबाट अब यता लिएर आउनुभयो।
जे होस् एकअर्कालाई मन परापर गरेर विवाह गर्नुभयो।
अब हजुर मन परापर भएर ल्याउनु भएको।
त्यति बेला तपाईँ पनि कन्ने केटी हुनुहुन्थ्यो?
हजुर उहाँ पनि कन्या केटै हुनुहुन्थ्यो।
कन्ने केटी
त्यतिखेर उहाँ पनि अब त्यस्तो अब थाहा पाएन जानेन, अब एक दुईवटा कुरा सुने गाउँमा ल्याइसके भने मलाई होइन, अब त्यस्तोमा मैले नराम्रो सोचिनँ सर, सोच्नु पनि हुँदैन होइन, त्यस्तो नराम्रो सोच्नु पनि हुँदैन।
हो। सोचिनँ, हुँदैन हुँदैन हो।
मैले सोचिनँ पनि, अब गाउँमै मैले सुने मैले त्यस्तो कुराहरू पनि ल्याइसकेर पनि, तर मैले त्यस्तोमा नराम्रो सोचिनँ। किन भने त्यतिखेर अब किनभने आफ्नो मान्छे राम्रो छ भने पनि नराम्रो भन्नु हुँदैन। किन अहिले त हदै भयो सर, यो टाउकोबाट नि पुरा ऊ भयो क्या, सहनै नसकिने माथि भगवान्ले हेर्दा अत्याचारमाथि अत्याचार भयो।
अत्याचार भयो, अत्याचार भयो, डिप्रेसनमा जाने स्थिति सिर्जना भइसक्यो।
माथि भगवान्ले पनि सहने, भगवान्ले पनि धेरै सको राम्रो होइन अरे क्या भन्नुहुन्छ अरे क्या भगवान्हरूले पनि, धेरै सको धेरै राम्रो होइन अरे क्या।
हो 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 हो।
अधै भयो हदै भयो। अब यो उमेरमा सर, यो बुढेसकाल उमेरमा भन्यो भने यतिसम्म मलाई हन्डर, यतिसम्म रातभरि निदाउँदिनँ सर। यो कहिले नानी बिमारी हुन्छ, कहिले के टेन्सन हुन्छ, टाउको दुखेर रन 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 भएर हे भगवान् हे ईश्वर भन्छु म त। मलाई यति हन्डर दिएको छ, यति हन्डर दिएको छ नि मलाई, म त बुढो बुढो छ कि छैन
त्यस्तो अवस्थामा होइन त एकदमै नेत्र
त्यस्तो अवस्थामा छ यहाँ। बाहिर हिँड्दाखेरि त सर म त सबैसँग हाँसेर मान्छेले अस्ति अस्ति दिदीबहिनीले सोच्नु भएको होला मलाई त, आहा कति आनन्द छ, कति उ छ, युरोप गएको छ बुढो, युरोप त बुढो त युरोप आफूलाई थाहा छ, युरोप त युरोपै गएको छ नि बुढो।
तर भित्री कथा व्यथा त आफूलाई थाहा छ।
अब युरोप त अर्कै युरोपमा युरोप घुमाउँदैछ उहाँ, युरोपमा घुमाउँदैछ फनफनी
हो। युरोपमा इरेल लाएर घुम्दैछ होइन?
घुम्दैछ।
त्यसमा त यो एकदम
कति घुम्लाइस् तेरो पाखुरामा बल र तागत र तेरा पैसा हुन्जेलसम्म घुम्छैस् होला नि, कति घुम्छैस् र घुम्न त। तर मेरो पासपोर्ट छ, मलेसियामा भएको काइन्ड पनि थाहा पाएकै होला। मलेसियामा आउन मानेको थिएन सर। जब मैले फेरि कुवेतबाट आएर मलेसियाको लागि पासपोर्ट पेसेर मेरो आजको फ्लाइट, त्यस 2 दिन पछाडिको फ्लाइट, यसको फेरि भोलिको फ्लाइट, त्यसरी आएको यो मान्छे यहीँ आउन थाली भनेर म त्यहीँ पुग्छु।
है
म लतरीको आइमा होइन नि, म त यहीँ पुग्छु।
ए हो हो, तगडा तगडा।
तर मलाई तलमाथि के भएछ भने यसलाई जहाँ गयो नि पानी मुनि भयो भने जता गयो नि, तर दिदीबहिनी दाजुभाइहरूले के गर्नु भयो नि, यसलाई जे गर्दा पनि कसरी हुन्छ, मलाई तलमाथि केही भएछ भने मेरो छोराछोरीलाई र मलाई
आकाशमाथि गए, आकाश गए धुवाँ लाउने, पाताल गए भन्छ नि, आकाशमा गए धुवाँ लाउँछु, पातालमा गए पानी खनाउँछु, जहाँबाट निकाल्छु भन्ने हो।
हो, म त त्यही हुन्छ।
एकदम साहसी हुँदो रहेछ। नेत्रबहादुरजी, नेत्रजी, तपाईँको नाम नेत्र भनेको आँखा हो, ज्योति हो।
मलाई त सताउन
कि तपाईँ जस्तो नाम चाहिँ त्यही त नाम भनेको चाहिँ आँखा देख्ने, ज्योति प्रकाश छर्ने, तर काम त अलिकति आफ्नो परिवारलाई अन्धकारमा धकेलेर तपाईँले गलत काममा त त्यसरी आँखा देखेर त हुँदैन होला।
के को ज्योति हुन्थ्यो र यस्ता मान्छे।
त नेत्रजीलाई भन्न चाहन्छौँ, तपाईँको श्रीमती यसरी रुँदै आउनु भएको छ, हेर्नुहोस्, आफ्नो बालबच्चा भोकै तिर्खै नाङ्गै रहेको छ। तपाईँ तुरुन्त सम्पर्कमा आएर आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, बालबच्चालाई सम्हाल्ने कि नसम्हाल्ने, हाम्रो प्रश्न छ तपाईँलाई। र तपाईँलाई कानुनी प्रक्रियागत गएर अरू परिवारले तपाईँलाई चाहिँ इन्टरपोलसम्मको कानुनी कटघेरामा लाउन सक्ने, जान सक्ने अधिकार श्रीमतीलाई छ। विवाह त छ नि तपाईँहरूको, होइन?
छ छ छ सर, बिहा त छ।
भनेपछि तपाईँले 100मा 100%, 100मा 200%, 200% उहाँले तपाईँलाई कानुनी कटघेरा ल्याउने अधिकार छ। नेपालको कानुनी राज्य हो, पारिवारिक ऐनले र वैवाहिक सम्बन्ध पारिवारिक ऐनले चाहिँ त्यो अधिकार उहाँमा निहित छ। के चाहनुहुन्छ तपाईँको?
तुरुन्त सम्पर्कमा आउने, तुरुन्त नेपाल आउने। त्यो लप्पन झप्पन कुरा हामी जान्दिनौँ।
ल भन्नुहोस्, तपाईँको श्रीमतीलाई भन्नुहोस्। अनि त्यो ती महिला जो तपाईँको श्रीमानसँग बसेर एस आराम गरिरहेको छ, तपाईँको श्रीमानको पैसा खाइरहेको छ, उसलाई पनि भन्नुहोस्।
कति झुट कति छल्ने। त्यसलाई त सात जन्ममा पनि तँलाई त फलिफाप नहोस् त जस्ता पातरलाई नि, सात जन्ममा पनि फलिफाप नहोस् तँलाई। जसरी तैँले त्यो दुनियाँको बुढाका त पैसा लुटेर धुतेर बसेकी छैस् नि, आइस आराम गरेर बसेकी छैस् नि पातर। तर म त्यहीँ आउने क्षमता छ मेरो, बुझी बुझी नै त्यहीँ आउँछु म त्यहीँ आउँछु, त्यहीँ आउँछु, नडरा। म त त्यति लतरी आइमा होइन नि, तैँले सोचे होला अरू आइमै जस्तो, अरू दिदीबहिनीले हन्डर भोगे जस्तो, अरू दिदीबहिनीले रुए जस्तो लागेको होला, तँ जस्ती पातरलाई के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने नि। म छु, म आउँछु त्यहाँ, हेर्दै जान के हाल गर्छु तेरो म त्यहाँ आएर, या वार या पार।
हो, एकदमै
यति तलमाथि मलाई केही भएछ भने नि यो यिनीहरू दुईटा जान्दछन् मेरो छोराछोरीलाई र मलाई केही भएछ भने।
एकदम। हो, एकदम, त्यो एकदमै र जिम्मेवार।
यस्ता यो चरेर खाने आइमाई त काम गर्न गएको थिएस् त पनि, त्यहाँ काम गरेर खान, मेहनत गरेर खान, दुनियाँको बुढाको धुतेर लुटेर किन खान्छस् है पातर? हँ पातर, तेरो ऊ छैन, हामी पनि गएका हौँ बाहिर, म पनि दुनियाँको देश गएकी थिएँ, हँ म पनि गएकी हुँ दुनियाँको देश, सानो नानी दुध खाने बच्चा धरधरी आँसु खुनका आँसु रुवाएर गएकी थिएँ म पनि, हँ पातर, म पनि त्यतिखेर भर्खरकी थिएँ, जवानी थिएँ।
हो, एकदम त्यसले यो कुरा ख्याल गर्नुपर्छ। कसैले कसैको घरबार बर्बाद बनाउनु हुँदैन आफ्नो स्वार्थको लागि।
तेरीमा पातर त यस्ता पातरलाई त के गर्नुपर्छ त?
र महिला कानुनले पनि गर्छ र तपाईँले पनि त्यसलाई गर्न तपाईँसँग अधिकार छ। र हामी एकचोटि नेत्राजीसँग हामी कन्ट्याक्ट गर्ने प्रयास गर्छौँ। दर्शक पनि यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस्। तपाईँको एक टचले, तपाईँको एक सेयरले उहाँको श्रीमान सम्बन्धित व्यक्तिसँग पुगेर उहाँको जीवन एकदमै अहिले चाहिँ एकदम रुवाबासी भइरहेको छ, एकदम उहाँ डिप्रेसनमा पुग्ने स्थिति भइसकेको छ। त्यसले गर्दा तपाईँहरूले उहाँको साथ सहयोगको लागि, उहाँको न्यायको लागि यो भिडियो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। के गर्नुपर्छ हेर्नुहोस् त,
हँ कहाँबाट भेटेको फेरि? आमामामा यसलाई हजुरहरूले देख्नुभयो भने यो मान्छेलाई आमा कति सिधा छ नि, अबे नुन खुर्सानी लगाएर गर्ने खालको मान्छे छ यो।
माया लाग्दो छ हेर्दाखेरि।
कम रुवाएको छ मलाई यसले, विष खाने बाध्यता सुद्धै पारेको छ सर यसले मलाई, त्यस्तोसम्म बाध्यता पारेको यसले।
है,
टर्चर, यो गतिलो भएको भए मलाई यस्तो टर्चर हुन्थ्यो?
हुन्थेन, हुन्थेन।
मेरो छोराछोरीले सुद्धै भोग्नु परेको छ, मेरो छोराछोरीले सुद्धै भोग्नु परेको, मेरो छोराछोरीले भोग्न नपरोस्, मेरो छोराछोरीको लागि म जहाँ गए पनि म लड्न सक्छु, त्यहाँ आउनु पनि सक्छु म।
ओके, र फेरि पनि दर्शकवृन्दहरूलाई एकचोटि तपाईँले भन्नुपर्दा तमाम दर्शकवृन्दहरू हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ
हजुरहरूले सबै दिदीबहिनी दाजुभाइले सबै हेर्नु भएकोले जहाँसम्म हुन्छ हजुरले राम्रोसँग भिडियो सेयर गरेर राम्रोसँग गरिदिनु होला भनेर हजुरहरूकै उसमा प्रतीक्षामा बसिरहेको छु।
न्यायको लागि?
न्यायको लागि म सरसबटी गरिदिनु होला भनेर माफी चाहन्छु।
साथ सपोर्ट गर्नु। ल,
गल्ती कुनै कुरामा, कुनै उसमा बोलीमा कुनै केही भएछ भने।
ओके।
हस्।